हेलो गाइज, खाना लिएर आइसकेँ। आजको खाना तातो खाना, घेरा गुरी बनाएको छु, गोलभेडाको अचार छ, भिन्डी फ्राई छ, डल्ले खुर्सानी छ, खाने मेरो बानी छ, पिउनेको लागि पानी छ। ढोका राम्रोसँग अड्काउनु बाबु, तिमी राम्रोसँग बस न। ल साथीहरू, म खाना खायो ल, खायो ल। तपाईँहरूसँग म एउटा कुरा सोधिरहेको छु। अब हामीहरू साउनमा मासु माछा हामीहरू खाइरहेको छैन। कतिजना खाइरहनु भएछ, कतिजना खाइरहनु भएको छैन। कार्तिकमा पनि हामीहरू एक महिना खाँदैन। मेरो घरमा आउँदै आउँदैन, बच्चाहरू पनि खाँदैन। त यो कुरामा कतिजना भन्नुहुन्छ 11 महिना खाने, एक महिना नखाने साउनमा, तपाईँहरूको पाप धुल्छ यसरी कति मान्छेले भन्छ। तपाईँहरू भन्नु त यो नियम हामीहरू लागू गरेको छैन नि। यो नियम पहिल्यैदेखि आइरहेछ, पहिल्यैदेखि पुर्खा पुरानियाहरू यो नियम लागू गर्नुभएछ। उहाँहरू केही सोचेर त यो नियम लागू गर्नुभयो होला। भगवान्जी त आएर नियम लागू गर्नुभएको थिएन, मान्छेहरू नियम लागू गर्नुहुन्छ। त्यसमा पाप धुल्ने नधुल्ने त्यो त छुट्टै भयो, त्यो त अलिक टाढाको कुरा भयो। अब के लिने जाऊ अलिकति लिएर आऊ। अब ठुलो मान्छे जे गरिरहनुहुन्छ उहाँको हेराहेरी हेर्दा हेर्दा सानो सानो पनि त्यस्तै गर्छ। त्यसमा यति ठुलो ठुलो किन मान्छेहरू यसरी भन्छ कि यसरी हुन्छ त्यसरी हुन्छ, होइन। यो पहिल्यैदेखि यस्तै नियम आइरहेछ। तब हामीहरू त यो नियम चेन्ज गर्न सक्दैनन् साथीहरू, भन्नु त।
नलिने यहाँ भित्र छ,
मेरोबाट बेसी
नलिने मात्रै। तपाईँहरू भन्नु त यो सही हो कि होइन? हामीहरू केही नियम लागू गरेको छैन। पहिलादेखि जे भइरहेछ त्यही नियम हामीहरू फलो गरिरहेको। अब दसैँमा कति ठाउँमा, इन्डियामा मात्रै यस्तो हुँदैन, नेपालमा घरमा जै गिरेको हुन्छ मासु माछा चल्छ भन्नु। मेरो घरमा चल्दैन, मेरो घरमा चल्दैन, किनकि म 10 दिनको, म 2 वर्षदेखि 10 दिनको व्रत बसिरहेको छु। पहिलादेखि हामीहरूको घरमा नो एन्ट्री, मासु 10 दिन एन्ट्री हुँदैन। दसैँ सकेपछि मात्रै, टिका पनि राम्रो दिनमा परेपछि मात्रै बन्छ मासु, टिकाको दिनमा। त्यसमा पनि बिहिबार, आइतबार, मङ्गलबार पर्यो त बन्दैन। अब नेपालमा दसैँमा मासुहरू बन्छ, खसी काट्नुहुन्छ मान्छेहरू, खसी बोका जसको जे इच्छा हुन्छ त्यही काट्नुहुन्छ। उहाँहरूको पुर्खा पुरानो यही नियम लागू गर्नुभएछ, त उहाँहरू बनाएर खानुहुन्छ। हामीहरूको पुर्खा पुरानो नियम लागू गर्नुभएछ, साउनमा 1 महिना नखाने, कार्तिकमा 1 महिना नखाने, दसैँमा 10 दिन नखाने, त हामीहरू त्यो फलो गरिरहेको छौँ। जसको जे नियम हुन्छ त्यसको, जसको जे नियम हुन्छ उहाँलाई त्यही नियम गर्ने दिनु। मलाई थाहा छ मेरो कुराले कतिजनाको चित्त दुख्छ कि यस्तो किन भनेको। म कसैलाई केही भनेको छैन, जुन भइरहेछ नि त्यही कुरा म भनिरहेको छु। यहाँ काठमाडौँमा त विश्वकर्मा पूजाको दिनमा मान्छेहरू खसी काट्छ, खसीको मासु खान्छ, सबैजना खाँदैन। जसको जे नियम छ गर्ने दिनु, आफ्नो जे नियम छ त्यो हामीहरू गरौँ। हामीहरूको नियम छ साउन 1 महिना नखाने, कार्तिक 1 महिना नखाने, त्यो नियम फलो गर्नु परेन साथीहरू। भन्नु त कुरा गर्दा गर्दा मेरो खाना पनि सक्यो। फलो गर्नु, लाइक गर्नु। मलाई थाहा छ कतिजनाले मेसेन्जरमा आएर, इनबक्समा आएर भन्नुहुन्छ यसरी होइन यसरी, केही फरक पर्दैन दाइ दिदी भाइ बहिनी। मलाई जे समझमा आयो मैले त्यही भन्नु, तपाईँहरूको जे समझमा आउँछ तपाईँले त्यही भन्नु। हस्, बाई। फलो गर्नु, लाइक गर्नु।